खास गरी पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा सबभन्दा कमजोर शासकका रूपमा अहिलेको सरकार देखा परेको छ। इतिहासमा यति कमजोर र निरीह शासक जसले राष्ट्रिय हितका बारेमा संवाद गर्न पनि आँट गर्दैन, दलाली मात्रै गर्दछ, ताबेदारी मात्रै गर्दछ, आदेशको पालना मात्रै गर्दछ।
Expert education and visa.
वास्तवमा नेपालको राजनीतिका सन्दर्भको कुरा गर्दाखेरि हामी लामो समय निरङ्कुशताबाट गुज्र्यौँ, तानाशाहीबाट गुज्र्यौँ, जसले गर्दाखेरि एउटा विचारको आधारमा एउटा राष्ट्रव्यापी सङ्गठन निर्माण गर्न सम्भव भएन। त्यसले गर्दाखेरि हामीले एउटै विचारका धेरै सङ्गठनहरू, एउटै लक्ष्य बोक्ने धेरै सङ्गठनहरूको अवस्थाबाट गुज्रनु पर्यो। व्यवस्थाका विरुद्धमा राजनीतिक परिवर्तनका लागि राजनीतिक दलहरूलाई मोर्चाबन्दीमा ल्याउने कुरा, संयुक्त आन्दोलनको नेतृत्व गर्ने कुरा आवश्यक थियो। हामीले त्यो पनि गर्यौँ। वास्तवमा पुष्पलालले संयुक्त जनआन्दोलनको नीतिको पैरवी गर्नुभयो र हामीले निरन्तर रूपमा त्यसलाई पछ्यायौँ। यद्यपि नेपालको वामपन्थी आन्दोलनभित्र खास गरी चौथो महाधिवेशनको धाराको सर्जकका रूपमा मानिने मोहन विक्रम सिंहले पुष्पलालप्रति अवलम्बन गर्नुभएको दृष्टिकोण भने चाहिँ अत्यन्त बेठिक थियो। अर्थात् संयुक्त जनआन्दोलनको नीति लिए बापत वा नेपाली काङ्ग्रेससँग पञ्चायतका विरुद्ध सङ्घर्ष गर्नु आवश्यक छ भने बापत जेलमा बसेका मोहन विक्रम सिंहले गद्दार पुष्पलाल नामको किताबै निकाल्नुभयो, जबकि त्यति बेला चाहिँ कङ्ग्रेससँगको सहकार्य अपरिहार्य थियो। जब मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि अब यो समाजलाई कसरी अगाडि बढाउने भन्ने प्रश्नमा दुईटा विचारको बहसको आवश्यकता थियो, पुँजीवादको बाटो कि समाजवादको बाटो। त्यति बेला स्वाभाविक रूपमा समाजवादको बाटोको पक्षधरहरू एक ठाउँमा उभिनु जरुरी थियो। तर विडम्बनाको कुरा, चौथो महाधिवेशनको धाराका सबै घटकहरू यति बेला जति बेला चाहिँ बुर्जुवा शक्तिसँग वैचारिक प्रतिस्पर्धा गर्नुपर्ने समयमा त्यसको सहयोगीमा रूपान्तरित भए। जति बेला मिल्नुपर्ने थियो गद्दार घोषणा गरे, जति बेला प्रतिस्पर्धा गर्नुपर्ने थियो त्यति बेला उनीहरूले काङ्ग्रेसको नेतृत्वमा अगाडि बढ्ने नीति लिए। आज एक प्रकारले भन्यो भने मोहन विक्रम सिंहको राजनीतिक इतिहासको पतन कसरी हुँदो रहेछ भनेर भन्दाखेरि दुर्गा पौडेल मोहन विक्रम सिंहको श्रीमतीका लागि राष्ट्रिय सभामा मनोनयन प्राप्त गर्नका लागि काङ्ग्रेससँग दलाली गर्नुपर्ने तहमा त्यो आन्दोलन पुग्यो, जुन आन्दोलनका नेताले गद्दार पुष्पलाल भनेर किताब निकाल्नुभयो। के बापत त भन्दाखेरि काङ्ग्रेससँग मिलेर पञ्चायतका विरुद्ध लड्नु पर्दछ भन्ने विचार राखे बापत। जति बेला नेपाली काङ्ग्रेससँग वैचारिक रूपमा प्रतिस्पर्धा गर्नु र समाजवादतर्फको यात्रा तय गर्नुपर्ने बेला छ, त्यति बेला उहाँ दलालीको नीतिमा जानुभयो। नेपालको राजनीतिमा पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको माओवादीको सशस्त्र आन्दोलनको समयमा प्रहारको निशाना को भयो भनेर भन्दाखेरि चाहिँ संसदीय राजनीतिमा सामेल भएका जनआन्दोलनका पक्षधर शक्तिहरूमाथि निशाना साधियो र सशस्त्र द्वन्द्वभरि राजावादी शक्तिहरूसँग एक प्रकारको हिमजिमै रह्यो। जति बेला पञ्चायतका विरुद्ध चाहिँ यथार्थ रूपमा भन्नुहुन्छ भने राजनीतिक स्वतन्त्रताका पक्षधर शक्तिहरूका बीचमा एकता हुनुपर्दथ्यो, सहकार्य हुनुपर्दथ्यो, त्यति बेला चाहिँ निरङ्कुशतावादी शक्तिसँग हिमजिम सहकार्य, लोकतान्त्रिक शक्तिसँग निषेधको राजनीतिको नेतृत्व गरियो।
नेपालको राजनीतिको एउटा विडम्बना नै भन्नुपर्दछ, वा चाहिँ इतिहासले बाध्य बनायो पनि भन्न सकिन्छ। राजा ज्ञानेन्द्रले माओवादीलाई दमन गर्ने नीतिको घोषणा गरेपछि बल्ल माओवादीहरू राजावादीहरूको हिमजिमबाट बाहिर निक्लेर 12 बुँदे सहमतिका माध्यमबाट फेरि जनआन्दोलनको नीतिमा सामेल हुने स्थिति उत्पन्न भयो। यति बेला हामी एउटा के निष्कर्षमा पुग्न सक्दछौँ भनेर भन्दाखेरि माओवादी आन्दोलनमा सामेल भएका कार्यकर्ताहरू समाज परिवर्तनको बलिदानी भावनाका साथ नै सामेल भएका थिए। त्यस अर्थमा उनीहरूको समर्पण र त्यागलाई पार्टीले सदैव उच्च सम्मान गर्ने नीति अवलम्बन गर्दै आएको छ। तर नेतृत्वले गलत बाटो लिँदाखेरि आज खास गरी पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा सबभन्दा कमजोर शासकका रूपमा अहिलेको सरकार देखा परेको छ। इतिहासमा यति कमजोर र निरीह शासक जसले राष्ट्रिय हितका बारेमा संवाद गर्न पनि आँट गर्दैन, दलाली मात्रै गर्दछ, ताबेदारी मात्रै गर्दछ, आदेशको पालना मात्रै गर्दछ। यो प्रकारको कमजोर अवस्थामा राष्ट्रियता कहिले पुगेको थिएन। खास गरी पछिल्लो समयमा हामी देख्ने गर्दछौँ, उत्पादन नभएको विद्युत व्यापारका नाममा जनताका बीचमा भ्रम सिर्जना गर्ने र यथार्थ रूपमा भन्नुहुन्छ भने त्यो चाहिँ नेपालको ऊर्जा क्षेत्रको लाभ चाहिँ को एकाधिकार भारतीय शासक वर्गलाई सुम्पिने, जबकि अहिले पनि नेपालका ग्रामीण बस्तीहरूमा चाहिँ सबै ठाउँ बिजुली पुगेको छैन। जहाँ बिजुली पुगेको छ त्यहाँ 2 फेज लाइन छ, 3 फेज छैन। जहाँ जहाँ बिजुली पुगेको छ त्यहाँ चाहिँ बिजुली बत्ती चाहिने बेलामा चाहिँ बिजुली बत्ती ट्रान्सफर्मरको क्यापासिटी कमजोर भएका कारणले गर्दाखेरि जुनगिरीमा बत्तिन्छन्। त्यस्तो अवस्थामा नेपालमा विद्युत प्रयोगको क्षमता विस्तार गर्नुपर्ने बेलामा वा अर्को अर्थमा भन्ने हो भने नेपालको व्यापार घाटा कम गर्नका लागि एक प्रकारले भन्नुहुन्छ भने पेट्रोलियम पदार्थको आयात कम गर्ने सबभन्दा सशक्त माध्यम के हो त भन्दाखेरि विद्युत खपत बढाउने कुरा नै हो। भान्सा भान्सामा चाहिँ विद्युतीय चुलो पठाउनु पर्ने बेलामा हामी ती काम केही गरिराखेका छैनौँ, तर जनतालाई विद्युत व्यापारको कुरा गरिरहेका छौँ। जनताको जीवनस्तर उठाउनका लागि विद्युत खपत वृद्धि गर्ने कुरा चाहिँ समाज रूपान्तरणका लागि महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई हामीले बिर्सिदिएका छौँ। अर्कोतिर भर्खरै भारतीय विदेश मन्त्री आएर चाहिँ एउटा सम्झौता भयो। के सम्झौता भयो त भन्दाखेरि 20 करोडसम्म चाहिँ एउटा परियोजनामा खर्च गर्न पाउने, त्यो पनि दूतावासको निर्णयका आधारमा भन्ने प्रकारको सम्झौता गरियो। र एउटा सरकारले आफ्नो कार्यकारी अधिकार अरू कसैलाई हस्तान्तरण गर्ने खालको नालायकीपन इतिहासमा योभन्दा नालायकीपन अर्को हुनसक्छ भन्ने मलाई लाग्दैन। जनताले राज्य चलाउन दिएको छ, राज्य चलाउनेहरू हामी चलाउन सक्दैनौँ, तिमीले चलाऊ भनेर अरू कसैलाई जिम्मा लगाउँछ। किन आज हाम्रो ग्रामीण क्षेत्रहरूमा चाहिँ एउटा गाउँपालिकाले पुँजीगत खर्च कति गर्छ होला त भन्दाखेरि गाउँपालिकाको हकमा भन्ने हो भने वर्षमा 10-15 करोड पुँजीगत खर्च हुन्छ होला। उनीहरूको बजेट भने चाहिँ 40-45 करोड हुने गर्दछ। धेरै जसो बजेट चाहिँ साधारण खर्चमा प्रयोग हुने गर्दछ, पुँजीगत खर्च 10-15 करोड हुने गर्दछ। तर एउटा दूतावासले एउटा परियोजनामा 20 करोड खर्च गर्न पाएपछि पालिकाहरूले नेपाल सरकार खोज्छ कि भारतीय दूतावास खोज्न थाल्छ? यसले हाम्रो स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको जगेर्ना गर्दछ कि कमजोर बनाउँदछ? र विशेष गरी म गोर्खाका साथीहरूलाई भन्न चाहन्छु, पृथ्वीनारायण शाहले गोर्खाबाट नेपाल राज्यको एकीकरणको नेतृत्व गरे।
तर त्यही गोर्खाबाट प्रतिनिधित्व गर्ने पुष्पकमल दाहाल प्रचण्डले नेपाल राष्ट्रको सोभरेन्टीलाई यति ज्यादा कमजोर बनाउने खालको काम गरेर गोर्खालीहरूलाई लज्जित बनाएका छन् भन्ने म ठान्दछु। त्यसबाट वास्तवमा भन्ने हो भने गोर्खाको जुन अपमान भएको छ त्यसलाई नयाँ सिराबाट तपाईँहरूले आन्दोलनलाई पुनर्गठित गर्नु जरुरी छ भन्ने कुरा म ठान्दछु। आज राष्ट्रका सामु तीन प्रकारका चुनौतीहरू छन्। पहिलो चुनौती राजनीतिक अस्थिरता र अराजकताको चुनौती। आज हाम्रो समाजमा सोसियल एनार्किजमको अवस्थामा समाजलाई पुर्याइएको छ। किन यस्तो भयो भनेर भन्दाखेरि जनताले रुचाएको शक्तिलाई घेराबन्दी गरेर रोक्ने प्रयत्न गर्दाखेरि जनतामा निराशा बढ्यो। आज हेर्नुहुन्छ भने नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी हो। 77 जिल्लामध्ये 44 जिल्लामा समानुपातिकतर्फ पहिलो स्थानमा छ। 7 प्रदेशहरूमध्ये 6 प्रदेशमा पहिलो स्थानमा छ। देशको सबभन्दा लोकप्रिय पार्टी यति बेला न केन्द्र सरकारमा छ न प्रदेश सरकारमा छ। लोकतन्त्र भनेको जनताले रुचाएको पार्टीले शासन गर्ने परिपाटी हो भनेर हामी बुझ्ने गर्दछौँ। जनताले रुचाएको पार्टीलाई निषेध गर्ने राजनीति आजको नेपालको राजनीति हो, गठबन्धनको राजनीति हो, जसले आज जनतालाई निराश बनाउने काम गरेको छ। र यसैको जगमा आज सामाजिक अराजकता सिर्जना भएको छ, त्यसमाथि विजय हासिल गर्नु जरुरी छ। र हामीले भनेका छौँ यो अवस्थाबाट नेपाल राष्ट्रलाई बाहिर निकाल्नका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्दछ। त्यो बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने वस्तुगत आधार नेपालको राजनीतिमा भन्ने भने दुईवटा पार्टीहरूमा देखिन्छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस। तर नेपाली काङ्ग्रेसको नेतृत्व आफ्नो नीतिको सामर्थ्यमा राष्ट्रको नेतृत्व गर्ने आँट गरिरहेको छैन। त्यसबाट राष्ट्रको विकास र समृद्धिको अपेक्षा पनि पुरा गर्न सकिँदैन। अझ समाजवादतर्फको यात्राको कुराकानी गर्ने हो भने कङ्ग्रेसबाट त्यो सम्भावनै छैन, किनकि उसले यथास्थितिवादको प्रतिनिधित्व गर्दछ, बुर्जुवा वर्गको हितको प्रतिनिधित्व गर्दछ। त्यसबाट हामीले प्रगतिशील रूपान्तरणको अपेक्षा पनि गर्न सक्दैनौँ। प्रगतिशील रूपान्तरणको कार्यभार पुरा गर्न सक्ने सामर्थ्य कुनै पार्टीमा छ भने त्यो नेकपा एमाले पार्टीमा मात्रै छ भन्ने कुराको सच्चाइलाई बुझेर अब हामीले राजनीतिक ध्रुवीकरणको यात्रा तय गर्नुपर्दछ। एक समय हामीले एउटा प्रयोग गऱ्यौँ, नेतृत्वलाई जोडेर पार्टीलाई बलियो बनाउने प्रयत्न गऱ्यौँ, नेकपा बनायौँ, तर त्यो सफल हुन सकेन। यद्यपि हाम्रो प्रयास मुलुकमा बलियो कम्युनिस्ट आन्दोलनको निर्माण गर्ने र समाजवाद निर्माणको आधार तयार गर्ने उद्देश्य अन्तर्गत हामीले एकता गरेका थियौँ, तर पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल जस्ता व्यक्तिहरू राजनीतिक अवसरवादको शिकार हुँदाखेरि चाहिँ नेकपा निर्माणको हाम्रो सदाशयता दुर्घटनामा पर्यो। र कतिपयले भन्ने गर्नुहुन्छ त्यो दुर्घटनाबाट अब आन्दोलनलाई फेरि जोगाउने हो भने फेरि एकताको बाटो अवलम्बन गर्नुपर्दछ भनेर भन्ने गर्नुहुन्छ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि उहिले कार्ल मार्क्सले भनेको एउटा सन्दर्भ म यस अवसरमा सम्झना गर्न चाहन्छु। इतिहासमा एकपटक घटना नाटकका रूपमा घट्दछ, अर्को पटक त्यही कुरा प्रहसनका रूपमा पुनरावृत्ति हुने गर्दछ। अब फेरि हामीले वामपन्थी एकता भनेर नेताका टाउका जोड्ने प्रयत्न गऱ्यौँ भने त्यसको कुनै सान्दर्भिकता हुन सक्दैन, त्यसले कुनै राष्ट्रिय सामर्थ्य निर्माण गर्न सक्दैन। त्यस अर्थमा हामीले भनेका छौँ अब नेताका टाउका होइन, कार्यकर्ताका मनहरू जोड्नु पर्दछ। आज तपाईँहरू जसरी एमालेमा जोडिनु भएको छ, कार्यकर्ताका मन जोड्ने अभियान अन्तर्गत राजनीतिक ध्रुवीकरणको प्रक्रिया अन्तर्गत तपाईँहरू जोडिनु भएको छ। म तपाईँहरू सबैलाई हृदयदेखि नै स्वागत पनि गर्न चाहन्छु। अर्कोतर्फ यो मुलुकमा एक प्रकारले भन्दाखेरि नेपालको मौलिक संस्कृतिको जगमा हामीले नेपाल राष्ट्र निर्माण गर्यौँ। पृथ्वीनारायण शाहको एकता र एकीकरणको प्रक्रिया किन सफल हुन सक्यो? नेपालको मौलिक संस्कृतिको जगमा भयो। कतिपयले नेपालको मौलिक संस्कृतिलाई एउटा धर्म विशेषको संस्कृतिका रूपमा चाहिँ सङ्कुचित गर्ने प्रयत्न गरिरहेका छन्। त्यो सत्य होइन। जस्तै हामीले एउटै मात्रै चाडको कुराकानी गर्ने हो भने दसैँसँग जुन परम्पराहरू जोडिएका छन्, भारतीय हिन्दू परम्पराभित्र हेर्ने हो भने हामीले मनाएको दसैँ र उनीहरूको दसैँका बिचमा आकाश जमिनको फरक छ। उनीहरूका फुलपातीको परम्परा छ? छैन। फुलपातीको परम्परा हाम्रो दसैँसँग जोडिएको छ। अझ पछिल्लो समय त गोर्खा दरबारसँग जोडिएर चाहिँ काठमाडौँसम्म फुलपातीको बढाइ गर्ने प्रचलन छ। त्यो त हाम्रो आफ्नो मौलिक संस्कृति हो। त्यसै गरी हामी दसैँका बेलामा नवरात्रका रूपमा जसरी पूजापाठ गर्ने गर्दछौँ त्यो परम्परा के भारतीय समाजमा छ? जसरी हामी रातो अक्षताको प्रयोग गर्दछौँ, जमराको प्रयोग गर्दछौँ, के भारतीय समाजमा छ भन्दाखेरि छैन। त्यस अर्थमा संस्कृतिको आधार के हो भन्ने कुरा पनि एक प्रकारले भ्रमपूर्ण प्रचार गर्दाखेरि चाहिँ नेपालको आफ्नो मौलिकतामाथि प्रहार गर्ने, खण्डित गर्ने र एक प्रकारले भन्यो भने पछिल्लो समय नेपालको संस्कृतिमाथि अतिक्रमण गर्ने खालको प्रयत्न भएको छ। धार्मिक अतिवादका नाममा, जाति अतिवादका नाममा नेपालको संस्कृतिलाई कमजोर बनाउने प्रयत्न भएको छ र त्यसको वाहक को बन्यो त भन्दाखेरि माओवादी आन्दोलन बन्यो। नेपालको मौलिक संस्कृतिलाई कमजोर बनाउने कुराको मोहरा को बन्यो त भन्दाखेरि माओवादी आन्दोलन बन्यो, जसले चाहिँ आज मुलुकमा जातीय अतिवादलाई हुर्काइदियो। त्यो जातीय अतिवादको जगमा आज धार्मिक अतिवाद प्रोत्साहित भइरहेको छ, जुन कुरा हाम्रो समाजका लागि चाहिँ चुनौती हो भन्ने कुरालाई बुझ्नु पर्दछ। र त्यो नेपालको मौलिक संस्कृतिको जगमा पृथ्वीनारायण शाहले जसरी नेपाल राष्ट्रको एकीकरण गर्न सफल भए, हामी त्यही संस्कृतिको जगमा बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा जुटेका छौँ। त्यो पक्षलाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। तेस्रो कुरा, आज नेपालको चुनौती भनेको के हो त भन्दाखेरि वैधानिक अर्थतन्त्रलाई कमजोर बनाउने, अवैधानिक अर्थतन्त्रलाई प्रोत्साहित गर्ने गठबन्धन सरकारको गलत नीतिका कारणले गर्दाखेरि आज व्यापार व्यवसाय ठप्प छ। व्यवसायहरू सटर बन्द गरिराखेका छन्, युवाहरू पलायन भइराखेका छन्, औद्योगिक व्यवसायहरू चाहिँ एक प्रकारले भन्ने हो भने बैङ्कको ऋण तिर्न नसकेका कारणले आत्महत्याको शिकार भइराखेका छन्। यस प्रकारको काम कसले गर्यो त भनेर भन्दाखेरि अहिलेको गठबन्धन सरकारको गलत आर्थिक नीतिका कारणले यस प्रकारको काम भयो भन्ने कुरालाई बुझ्नु जरुरी छ। र खास गरी बजेट निर्माणका समयमा राजस्वका दरहरू हेराफेरी गर्ने क्रममा चाहिँ गलत तत्त्वसँग बसेर बजेट बनाउने खालका जे परम्परा सुरु भए अँध्यारो कोठामा, त्यसले नै आज नेपालको अर्थतन्त्र तहस नहस बनाएको छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, जुन बेला राष्ट्र असाधारण रूपमा आर्थिक सङ्कटमा पर्यो त्यो समय सत्तासँग निकट रहेको एकजना व्यापारीको सम्पत्ति एक वर्षमा 40 अरब वृद्धि भयो। अर्थात् यो सरकार राष्ट्रिय अर्थतन्त्रको प्रवर्धन होइन, दलाल नोकरशाही अर्थतन्त्रको प्रवर्धन गर्ने कुरा र तस्करी तन्त्रलाई प्रवर्धन गर्ने कुरामा यसरी लागेको छ कि त्यसको एउटा दृष्टान्त त सुन तस्करीमाथि नियन्त्रण हुने बित्तिकै मौद्रिक तरलताको सङ्कट एकैचोटि मौद्रिक विस्तारमा गएर चाहिँ आज राष्ट्र बैङ्कले बैङ्कमा जम्मा भएको पैसा चाहिँ खिच्नुपर्ने स्थिति उत्पन्न भएको छ। कुनै समय बजारबाट पैसा हराउँछ, कुनै समय पैसा यति फालाफाल हुन्छ कि राष्ट्र बैङ्कले चाहिँ बैङ्कबाट पैसा तान्नुपर्ने स्थिति उत्पन्न हुन्छ। राज्य असक्षम भयो भने, राज्यले गलत नीति लियो भने मुलुकले कति कष्ट पाउँदो रहेछ भन्ने कुराको योभन्दा अर्को दृष्टान्त हुन्छ भन्ने मलाई लाग्दैन। यस प्रकारका चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य नेपालका सन्दर्भमा कुनै पार्टीसँग छ भने त्यो नेकपा एमाले पार्टीले नै त्यो सामर्थ्य राख्दछ। र हामीले जति बेला मौका पाएका छौँ, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको प्रश्न उचाइमा थियो भन्ने कुरा गर्वका साथ हामी गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। तर आज के छ, प्रधानमन्त्री विदेश जान थाले भने के गुमाएर आउने हुन् भन्ने प्रकारको चिन्ता नागरिकमा पैदा भएको छ। प्रधानमन्त्री स्वयं आफै भन्ने गर्दछन्, हामी त छिमेकीहरूका लागि कम्फर्टेबल हुनु छौँ, हाम्रो उपस्थिति, हाम्रो आगमन छिमेकीहरूले सहज मान्नु पर्दछ भनेर राष्ट्रिय हितका प्रश्नमा लम्पसारवादी नीतिलाई अख्तियार गर्ने खालको काम सत्ता पक्षबाट भइरहेको छ। अर्कोतिर विकास र समृद्धिका प्रश्नमा गठबन्धन सरकार भए आएपछि विकास र समृद्धिको यात्रा नै ठप्प भएको छ। नेकपा एमालेका पालामा रणनीतिक विकासका महत्त्वपूर्ण आयोजनाहरू अगाडि बढेर सफलतापूर्वक अगाडि बढेका थिए। त्यसले जनतामा आशा र उत्साहको सञ्चार गरेको थियो। जब त्यो सरकार षड्यन्त्रपूर्ण ढङ्गले गिराउने खालको काम भयो, त्यस पछाडि विकास र समृद्धिको यात्रा चाहिँ रोकिएको अवस्था छ। आज कस्तो अवस्था छ भनेर भन्दाखेरि निर्माण व्यवसायले काम गरेका छ, भुक्तानी पाउँदैन। भुक्तानी पाइँदैन भन्ने नाममा निर्माण व्यवसाय ठप्प छ, जसले गर्दाखेरि बजारमा पैसाको अभाव छ र व्यापार व्यवसाय ठप्प छ। किनकि बजारमा सबभन्दा धेरै पैसा खर्च गर्ने शक्ति नै पैसा खर्च गर्न असफल भएपछि अर्थतन्त्र त्यसै कमजोर हुने गर्दछ। आज मुलुकको अर्थतन्त्रलाई कमजोर पार्ने खालको काम सरकारको असक्षमताको कारणले पनि भएको छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। अर्कोतिर यो वर्ष हाम्रा लागि यति पीडाजनक वर्षका रूपमा रह्यो कि वैधानिक बाटोबाट विदेश जाने युवाहरूको सङ्ख्या एक वर्षमा 7,72,000 पुग्यो, इतिहासकै सबभन्दा उच्च बिन्दुमा। विदेशमा पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या वैधानिक बाटोबाट 1.5 लाखभन्दा बढी भयो। अवैध बाटोबाट जानेहरूको त हिसाब किताबै छैन। काम गर्ने युवा जति सबै विदेश गयो भने देश निर्माण कसले गरिदिन्छ? त्यस अर्थमा हामीले जनतामा बढ्दै गरेको निराशालाई चिर्नका लागि झुलाघाट चिया भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा गऱ्यौँ र जनतामा आशा जगाउने प्रयत्न गऱ्यौँ। गर्नु पर्दथ्यो राज्यले, गर्नु पर्दथ्यो सरकारले, तर जनताको निराशा चिर्ने कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि नेकपा एमाले गर्यो। आज मुलुकमा जुन प्रकारको विखण्डनका प्रयासहरू छन्, अतिवादका प्रयासहरू छन्, परिवर्तनलाई उल्ट्याउने प्रयत्नहरू छन्, त्यसका विरुद्धको अभियानको नेतृत्व कसले गर्यो त भन्दाखेरि नेकपा एमाले गर्यो। वास्तवमा हाम्रो झुलाघाट चिया भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा नेपालको राष्ट्रिय राजनीतिमा एउटा नयाँ आयामका रूपमा हामीले स्थापित गर्न सफल भयौँ। र हाम्रो प्रेमजीले बेला बखत भन्दै गर्नुहुन्छ, त्यो यात्रामा गोर्खालाई एउटा ठुलो सभा गर्ने मौका दिएको भए हुन्थ्यो भन्नुहुन्छ, तर गोर्खाले राम्रै सन्देश दिएको छ भन्ने मलाई लाग्दछ। रातिको समयमा कार्यक्रम गर्ने कुराको थालनी हामीले पालुङटारबाटै गऱ्यौँ। गोर्खाका जनताले धैर्यतापूर्वक लामो समय चिसो मौसममा प्रतीक्षा गरिकन चाहिँ यात्राको सकारात्मक सन्देश दिने कुरामा सफल हुनुभयो भन्ने मलाई लाग्दछ। गोर्खाकै सदरमुकाममा हामीले सर्वदलीय सर्वपक्षीय बैठकको आयोजना तपाईँहरूकै नेतृत्वमा गऱ्यौँ। त्यसले यात्रालाई एमालेको मात्रै यात्रा होइन, यो यात्रा सिङ्गो राष्ट्रको यात्रा हो भन्ने कुराको सन्देश दिने कुरा पनि गोर्खाबाटै भयो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा सभा मात्रै ठुलो कुरा होइन, सन्देश महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। तपाईँहरूले त्यो सन्देश दिन सफल हुनुभएको छ। आरुघाटमा जुन प्रकारको तपाईँहरूको उपस्थिति रह्यो त्यसले स्वाभाविक रूपमा एउटा नयाँ आशा जगाउने काम पनि गरेको छ। र आज तपाईँहरू चाहिँ जसरी गोर्खालाई बलियो बनाउने सङ्कल्पका साथ यहाँ जुट्नु भएको छ, मलाई लाग्दछ त्यो सङ्कल्प यात्राले दिएको एउटा सकारात्मक सन्देशको परिणाम पनि हो भन्ने म ठान्दछु। त्यस अर्थमा अब गोर्खा बदलिनु पर्दछ, बदलिन्छ गोर्खा र बलियो राष्ट्रिय शक्ति निर्माणका अभियानमा गोर्खाले महत्त्वपूर्ण योगदान दिन्छ।